हामी चाहिँ टिप्दै टिप्दै फेरि गइसक्यौँ, हिँड्दैछौँ। यस्तो घामले पोल्नु थाल्यो अब चाहिँ।
त्यसमा जमाएर त्यहाँ रोपेको र उ गरेको हो कि यो।
रहेछ प्लास्टिकमा उयो गरेर।
यो त पुरो खोला थियो अहिले। र न्युरो
यो त अदुवा जस्तो छ त झार
अदुवा होइन के हो, अदुवा जस्तै झार साह्रो हुने भयो।
फुल होइन, ड्रागन फ्रुट जस्तो।
त्यहाँबाट त न्युरोको उस भयो ठुलो खाले
यो उयो नर्सरी हो क्या यिनीहरू,
त्यो सबै यो बारी यहाँ माटोहरू बगाएर जमेको होला नि।
नर्सरी रहेछ क्या यो। यो फुल हो कि ड्रागन फ्रुट हो?
खै पनि
हेर्नु हामी कहाँ छौँ।
यहाँबाट बारेको त्यही हो।
यो नर्सरी रहेछ यो आन्टी, यो नर्सरी क्या सामान बनाउने बेच्ने।
यो के हो त?
यो उयो माछा खाने चरा अघि यही थियो क्या त्यो खोलाभित्र तर्साउको।
ए कोर्साको फेरि फेरि पहिला हामी आउँदा खोर्सानीको बुट्टा थियो, फलेको थियो।
अँ लट्टे लट्टे रोपेको रहेछ यहाँ, रातो लट्टे के।
के लट्टे? ए
गाइजहरू हामी चाहिँ आज पुरा हङकङको बजार। यो पुदिना हेर्नु न आन्टी, यो पुदिना होइन त यो के हो यो?
होइन, कहाँ पुदिना हुनु, तर
के हो त यो? सागै हो यो पनि?
त्यो पुदिना जस्तै के चिज अघि बोकुलो होइन र,
ए बोकुला हो कुन त?
बोकुलो सिमी होला।
साग हेर्नु कस्तो दामी है,
यहाँ त अघिसम्म यस्तो लाउँदो रहेछ, पुरोले लगाएको अनि
कस्तो मजाको खेतीबारी।
यिनीहरू त बिउ बनाउनको लागि गर्ने होला त्यो।
पानी चाहिँ बेसमारी भइराख्दो रहेछ क्या यहाँ। यो सुर्ती हो कि साग हो?
यहाँ त सुरुमा म कति वर्ष अगाडि आउँदाखेरि पो यस्तो।
यो के हो भन्नु, साग हो कि सुर्ती हो?
यो त साग हो,
ए लट्टे साग,
यो नि सुकेको यहाँ पानी अलिअलि पानी हुन्छ।
लट्टे साग रहेछ पुरा यो।
यो त्यहाँ उता कता भेटेको होइन र,
पुरा लट्टे साग रहेछ यो चाहिँ। क्या सुविधाकै पानी छेउछेउमा अनि उयो गरेर रोप्ने सागहरू। अनि यो त सिरु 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 गाडी त्यहाँ यो त्यतिकै मान्छेले रोपेको आफै पलाएको होला, यो झार त आफै पलाएको होला नि। कस्तो मजाले फुलेको क्या। हामी चाहिँ आज हङकङको गाउँतिर घुमिरहेको छौँ गाइजहरू।
यो पुरा ढड्डीले पुरा बन्द भएको थियो, सब खानेर यस्तो गरेको।
तपाईँहरूलाई लाग्छ हामी कहाँ छौँ भन्दैन, यो हाम्रो उता
यो क्या उ त्योभन्दा नि ठुल्ठुलो ढड्डी क्या, पुरा ढड्डी ढड्डी थियो यो बाटोतिर यहाँ आउने गरेको अलिक
हावा चलेर त्यस्तै फेरि हो। कस्तो भइरहेछ गाउँतिर, निन्द्रा पनि पुगेको छैन, झोला बोकेको छ, हिँडेको छ, कस्तो मजा आइरहेछ। अब कता साइड अब सिधै?
ए त
अघि हामी उता हाँगामा पुगिन्छ होला, अर्को हाँगामा होइन?
अर्को अर्को वर्ष
जुत्ताहरू चेन्ज गर्नुपर्छ होला नि त।
पख्न अहिले निकै हिँड्न पर्छ।
यताको मान्छेहरू धनी धनी हुँदो रहेछ हौ,
टोइलेट लागेको त्यहाँ ऊ त्यहाँ छ टोइलेट।
यस्तो बाटोमा हिँड्नु पाइरहेछ। कल्पना पनि गर्नुहुन्न होला यस्तो बाटोमा।
कस्तो यो बाटो पुरै त्यो ढट्टीले उ गरेको थियो कि पहिला त, अहिले त यो त खानेर राम्रो बनायो।
ए अँ है, यता त सहर जस्तै भइसकेको रहेछ त। अनि मान्छे हेर्न गाडी गाडी, धुपी सल्लाह पुलहरू, डेन्जर अरे घर कसको डेन्जर अरे। यो गाडी त त्यत्तिकै न्युजिल्यान्ड भएछ त, न्युजियम कि के अरे, बेल्जियम कि न्युजियम अरे आन्टी।
अर्को किनेर यस्तो गरेर पुरा यता त ढड्डी सड्डी थियो कि अहिले त हेर्दा यस्तो खानेर राम्रो गरेर सबै झ्याम्मै ढड्डी ढड्डी थियो, यी तार बार लगाएर नयाँ
त्यो त सब पर्सनल जग्गा किनेर राखेको हो क्या, यत्रो यत्रो घर जग्गा किनेको छ। अब पछि
अब यो घर गर्दै कि यति लगाउँछ के गर्छ।
है। राई माइलाले गाउँ छोड्यो रे,
ए यहाँनिर यस्तो लेखेर राखेको त्यो तरकारीहरू होला।
छेकिदेऊ न।
टोइलेट जाने बाटो यो ऊ त्यो टोइलेटको ऊ त्यो हो।
टोइलेट अघि गरिसक्यो। आँखा पोल्यो।
यहाँ पुरै यता यता ढट्टीहरू थियो। अनि यहाँबाट आएर लुगा फेर्ने थियो मैले।
ए
ऊ यहाँनिर छ एउटा फेरि न्यु न्यु यो त्यो ढट्टीको उता।
झारी झारी थियो, कस्तो आँखा पोलेको मलाई चाहिँ।
अनि यहाँ त त्यो सबै फाँडेर नयाँ तारा ल्याएर हेर यहाँ न्युरो हेर मान्छे यहाँबाट पसेर न्युरो टिपेको लु।
कहाँदेखि
लु हेर त यहाँबाट पसेर न्युरो टिपेको यहाँ देख्यो।
है? अँ
यो नेपाली त होला
हामी जस्तै होला फटाइहरू
सबै विदेशी भन्छ
छ।
ऊ यहाँ दुईटा
मान्छे त त्यो रोपेको रहेछ, मान्छेले बारेको, त्यति साह्रो त के गर्नु। त्यो जग्गा किनेर यसरी राखेछ। यो चाहिँ मेरो बाजेले पहिला किनेर छोडिराखेको जग्गाहरू है गाईचोहरू। तपाईँहरूलाई पनि यदि चाहिन्छ भने भाडामा दिइहाल्छु म।
के हेर त यहाँ।
यी मान्छेहरू यहाँदेखि छिर्दो रहेछ दुल्नु,
ओ पहिला त थिएन हेर्न, अहिले त अहिले यो पछि पछि हेर्नु नि हेर्नु चिरेर टिपेर
यता पनि छिरेछ है।
लु फेरि यहाँ हो न्युरो भएको यो त छिर्नै सक्ने थिएन। यहाँ चाहिँ न्युरो भयो, न्युरो यी यहाँ पस्नै गाह्रो हुन्थ्यो झारी भएर।
अँ अँ यहीँ टिप्ने हो नि र? ल टिप्नु, म चाहिँ टिप्दिनँ, म थाकेँ। खै देख्थेँ
यी पानी यहाँ त पानी
पानी छ,
पानी
पानी पानी रहेछ। खै केही
खोइ जानै नसक्ला जस्तो त
खै छन त छैन।
ऊ त्यो त हो नि, तर
आन्टी टिप्नु जानु हुँदैछ निङ्ग्रो चाहिँ। झोला दुइटा लिएर आएको छौँ हामीले, 2 घन्टाको बाटो आएको। हामी कहाँ पाहाडमा आइरहेछौँ। मलाई चाहिँ अल्छी पनि लाग्यो, भोक पनि लाग्यो भन्दा नि खाना त खाएको, मलाई अल्छी लागेको, म थाकेँ के। त्यस्तो म कस्तो थाक्ने मान्छे। यस्तो पाहाडतिर छौँ हामी गाईचोरू। मेरो आन्टी चाहिँ टिप्दै हुनुहुन्छ, मलाई चाहिँ अल्छी लाग्यो नि।
अब यहाँ बनाएँ मेरो भिडियो यहाँ बनाएँ हो क्या
आन्टीको बनाउँदैछु। मेरो आन्टीलाई सबले माया गरिदिनु है। आन्टी डान्स गरी गरी निङ्ग्रो टिप्दै हुनुहुन्छ, म चाहिँ बस्नु पर्यो। आइ म पनि आउनु।
पर्दैन।
कस्तो नाकभित्र घाउ भएछ
कति बजे त हेर त घरि
भिडियो।
यसो खुट्टा अल्झिएर
आन्टी चाहिँ निग्रो टिपेको लड्नु।
खुट्टा अल्झिएर त चाल्नै
हेर्नु, अनि हामी गाउँमा छिरेको मान्छे अनि निग्रो टिप्न आएको अरे गाउँमा। छि जाँठा पानी रहेछ, पानी नै पानी छ त,
नआइज क्या पानी पुरानो
पानी नै पानी छ। निङ्ग्रो टिप्नु भन्छ जेनी मटुले जिन्दगीमा निङ्ग्रो भन्ने।
होइन क्या यहाँ त धेरै हुनेवाला हुन्छ।
निङ्ग्रो कहिले टिपेको भए पो त। निङ्ग्रो पातहरू सब टिपेर मैले सकिदिने भए। टिप्दा टिप्दा हामीले अहिले 3-4 ठाउँ, 3 ठाउँ गयौँ है, 3 ठाउँ, 3-4 ठाउँ निङ्ग्रो टिपिसक्यौँ। मासला
त्यस्तो त कति ठाउँमा गरे गरे नि। त्यो अहिले त्यो काकले टिपेको छेउमा पनि त डुल्नु त मन नथामेर डुल्न त डुल्थ्यो कि। ए यसले के मैले टिप्दैन नि, चित्त नपरेर आएको हो कि त।
तपाईँ टिप्नै सक्नुहुन्न म जति। अनि तपाईँ लो उयो गर्नुहुन्छ, राम्रो राम्रो टिप्नुहुन्छ। इस म गाई हेर्नु मैले कति टिपेँ,
कहिले टिप्ने जस्तो त यहाँ यो त खानै सक्दैन।
खान सक्दैन।
अनि यो त टिप्नु सक्दैन।
ए
मैले टिप्नु त भरे कति भाँच्न पर्छ, थुन्काउन पर्छ।
यी हेर्नु त, यो ठिक छैन है, ठिक छ है। यताभित्र पनि रहेछ। जान्छु है गाइस। निङ्ग्रो टिप्दैछु, निङ्ग्रो हङकङमा
यहाँ दुई ठाउँमा लोटी गयो, एकै ठाउँमा दुईचोटि लोटी गयो।
कस्तो होला भन्छ निङ्ग्रो।
अब हामी आएर रोथल्यो। अनि अब आउँदाखेरि फेरि यो त कति मान्छे पसेर रोथल्यो त्यति हुने सब्रिने भयो क्या निहुरो त।
यसलाई गोडमेल पुग्छ होला नि त नि।
गोर्मेल जस्तो हो।
निङ्ग्रो है निङ्ग्रो कस्तो हुँदैछ निङ्ग्रो। म चाहिँ लड्छु भन्ने डर लाग्छ किन भन्दा म आफ्नै जिउ त थाम्नु सक्दिनँ। आन्टीले नुहाइछ होला, जाठा पानी रहेछ। ए पानी रहेछ भगवान्। यता त ठुल्ठुलो पानी रहेछ।
पहिला त यही त्यहाँ मात्रै थियो बाटो, त्यता त कोही हिँड्नै थिएन। अब त्यो त न्युरै हुन्थेन हामी जाने थियो पहिला त। अहिले त यता यता नि अलिअलि
तर यो मान्छेले टिपिसकेको हो क्या है,
खोइ यहाँ त के हो कुन ए पस्नु त पसेको हो कि,
नटिपी भन्ने त कहाँ यस्तो हुन्छ। निङ्ग्रो टिपाइछ है निङ्ग्रो।
तर उता त टिपेर त्यो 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 दिनमा आएको मान्छे हिँड्न पसेको हो क्या।
अब लडे
अनि एउटा नि भेटाइन नि त्यहाँ त, भेटाउँदै भेटाएन नि त्यहाँ त। हुन्छ त्यो पहिला पसेकोमा टिपेर अहिले यहाँ पो छ कि बरु अलिअलि।
निङ्ग्रो टिप्दैछु, यति निङ्ग्रो भइसक्यो। लड्दै लड्दै
अब यो के हो लास्ट यही हो। अब
लास्ट हो यो।
मैले थाहा पाएको लास्ट यही हो, मैले थाहा पाएको एरियाहरू यही हो।
निङ्ग्रो टिप्दैछु,
सबैमा अनि घटाएको छ त खेती लाएर फर्स्टमा पस्ने अनि घटाएको छ, घटेको जग्गा।
निङ्ग्रो टिप्दैछु।
त्यो सेकेन्डमा आउनेमा त झन् कति कति हो घटेछ।
आन्टी आन्टी लडेको लडेको।
हेर्न लटेको लटे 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 भयो।
यस्तो निङ्ग्रो त मैले थाहै थिएन हौ। यस्तो निङ्ग्रो मैले जिन्दगीमा टिपेको थिइनँ।
यो त अझै भिडियो नि खिचेछ।
यस्तो निङ्ग्रो त मैले कसरी टिप्नुपर्छ होला, मजा आउँछ होला, पुरा घना जङ्गल हुन्छ होला भनेको त बारी बारी बारीमा रहेछ।
बारी बारी जस्तो
ए कान्छी रानी टारको डाँडै डाँडा फुलपाती कसले चढायो माया लाउने मायो
यहाँ नपसेको चाहिँ मान्छे अघि त्यो सेकेन्डमा टिपेको नि त्यहाँ त मान्छे पसेछ र नि हामीले भेटाउँदै भेटाउँछ।
कान्छी ढुङ्गा खोज्दा दुधे झोरायो। म त जाठा सोत्तर पनि टिपिदिएँ। ए कान्छा देउरालीको डाँडै डाँडा फुलपाती कसले चढायो
त्यो अघि आएकोतिर ढलाइदियो के अरे, अनि यहाँ फर्किँदाखेरि भेट्यो हेर्न।
माया लाउने। यस्तो झाडीमा हिँडेर निङ्ग्रो टिपेर लडीबडी फर्सी, मेरो बुढा देख्दा तेरो बुढी तर्सी। उता पनि जाने हो र, उता त नजाने होला
छैन होला त्यता त
चाहिँ। अब निङ्ग्रो मैले कति टिपेँ हेर्नु, मैले भिडियो खिच्दाखेरि
छैन। यहाँ पुरो नि पहिला त थिएन, अहिले पछि पछि मान्छे हिँडेपछि
निङ्ग्रो यस्तो निङ्ग्रो हेर्नु यो भयो है,
देख्यो। त्यो मान्छे हिँडिएपछि बाटो
हेर्नु त। ए मान्छे निङ्ग्रो
एउटाले खिचेर हाले रहेछ र, अनि मैले सोद्धाखेरि न्युरो त टिपे रहेछ, मान्छेले भिडियोमा हालेछ भन्थ्यो क्या दिदीले। अनि मलाई भनेको कि
ऊ झर्न आँट्यो एउटा।
ल एक छाक त यहाँ पनि टिप्यो होला नि।
यस्तोमा निङ्ग्रो चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ है, प्वाट्ट भाँच्ने हो, प्वाट्ट भाँच्ने हो, यसरी प्वाट्ट भाँच्ने।
पहिला मैले यस्तै हुन्थ्यो, यहाँ सबैले यसरी टिपेर त्यो बेच्नेले चाहिँ त्यसरी टिप्छ रहेछ।
ए
अनि एउटा साथी थियो, त्यसले त यस्तो टुप्पो टुप्पो मात्रै टिप्ने हो भन्दै गर्ने थियो।
म त ल भयो भयो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ गाइजहरू।
ए यता त पानी छ।
हामीहरू झोला त्यहाँ छ। हामी चाहिँ
ए यता त जान सक्दैन होला हौ,
पानी धेरै गहिरो छ,
झ्याप्प गाडिन्छ कि जस्तो
त्यसले जानु पर्यो।
यी मैले टेकेको टेकेको आयो मात्रै नगएको।
म यताबाटै आउँछु त भने बाटै खराब रहेछ, कसरी जानु
माथि माथि अझै माथि
डर लाग्छ गाइजहरू। जान्छ डर पनि लाग्नु पर्यो हिँड्नु।
यो टेकेको त्यो माथि पऱ्यो भने थाम्ने रहेछ, त्यहाँ परेन भने जाने रहेछ क्या घस।
ल पनि कोरियो पुरै। ल गाइजहरू, तपाईँले खाने चुरोट त यहाँ आएछ त खोल।
अँ मैले मात्रै खान्छ कि फेरि हङकङमा।
ल यो यस्तो छ है, यो यहाँको के भन्छ अरे,
फोनमा त ऊ अझै पानी चलेको जस्तो छ त,
यो के भन्छ निउरो फल्ने जग्गा।
त्यो पानीभित्र डुबाएर पसेको जस्तो चलेको जस्तो देख्ने। अलि
अघिको निङ्रो चाहिँ अहिले चाहिँ हामीले इन्ड गरेको छौँ। अघि दुईजना मात्रै थियौँ भने अहिले चाहिँ यति धेरै महिला समूहहरूले यहाँनिर चाहिँ उयो गर्दै हुनुहुन्छ।
My God, कति धेरै निहुरो हो।
आमा छोरीले लिएको निङ्रो यति छ गाइजहरू है।
ल, बुहारीले, सासु बुहारीले चाहिँ निहुरो बनाउँदैछ, अनि साथमा छोरी दुईटाले फेरि यहाँ यसो सकाएको रे।
ल भिडियो
आज त म त भिडियो बनाएको बनाइ राम्रो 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 राम्रो।
हस् त गाइज, आजको भिडियो यस्तै भयो। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।
ल पाकमा हो।
Bye bye.